नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ कन्या राशिका लागि। हामीसँग मासिक राशिफलमा हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा कुराहरू राख्ने प्रयास गर्छौँ र यो क्रममा तपाईका लागि यो साउन महिनामा कुन पेसामा विशेष राम्रो छ, कसरी राम्रो गर्न सकिन्छ, कुन कुन गते राम्रा गते हुन्, कुन गते सावधान रहनुपर्छ, समग्रमा कस्तो छ, प्रतिशत कति प्रतिशत राम्रो रहेको छ यो महिनामा र सँगसँगै सेयर बजारमा तपाईले कसरी हात हाल्ने, कुन बार किन्ने, कुन समयमा किन्ने, कति अवधिमा राख्ने र सँगसँगै विशेष गरेर तपाईका लागि स्वास्थ्यसँग जोडिएको कुरा कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ अनि सँगसँगै प्रेम प्रसङ्ग कस्तो छ, भाग्य चम्काउनका लागि के गर्नुपर्छ र सावधानी अपनाउनका लागि के गर्नुपर्छ र यो महिनामा विशेष थप अवसर प्राप्त गर्नका लागि के गर्नुपर्छ, यी सबै कुराहरू हरेक महिनाको मासिक राशिफलमा आधिकारिक रूपमा प्रामाणिक रूपमा हामी राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ यो महिनामा तपाईका लागि कन्या राशिका लागि साउन महिनामा क्षेत्रगत हिसाबले हेर्ने हो भने सूर्य ग्रह तपाईको राशिबाट एकादश स्थानमा जाने भएका कारणले गर्दा यसले के भन्दैछ भने वित्ता सुखम भन्दैछ। वित्ता रुपैयाँ पैसाको सुख हुन्छ भनेको रुपैयाँ पैसाले सुख दिन्छ भन्ने कुराकानी गर्यो। यो राम्रो किसिमको कुराकानी गरेको छ। यसो हुँदाखेरि तपाईलाई जागिरमा, सरकारी जागिरमा, प्राइभेट कुनै पनि जागिरमा, वैदेशिक रोजगारीमा काममा हुनुहुन्छ भने विशेष राम्रो किसिमको कुराकानी गरेको छ। सँगसँगै जागिरमा पद प्रतिष्ठासँग जोडिएर, सरुवासँग जोडिएर, बढुवासँग जोडिएर राम्रो कुराकानी गरेको छ भने विदेशमै तपाईँ बस्नुभएको छ भने पनि विदेशबाट एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने अथवा एउटा कम्पनीको एउटा सेक्टरको काम गर्दै हुनुहुन्छ भने अर्को क्षेत्रमा तपाईले काम गर्नका लागि राम्रो हुने यस्ता किसिमका कुराहरू आउँदै रहेको छ। यो महिनामा तपाईले प्रयास गर्न सक्नुहुन्छ। अलिकति मात्रै भन्नुभयो भने अथवा प्रस्ताव राख्नुभयो भने त्यो प्रस्ताव तपाईको स्वीकृति हुन सक्छ। यो महिनामा यो राम्रो किसिमको कुराकानी हो। सँगसँगै अर्को कुरा मेन पावरसँग जोडिएको काम गर्नुहुन्छ र सरकारी स्वामित्वका अथवा सरकारी ढुकुटीबाट आउने पैसा आउने कुनै पनि टेन्डरहरू, ठेक्कापट्टाहरू पर्न सक्ने प्रबल प्रबल सम्भावना रहन्छ र सँगसँगै स्थानीय सरकार हुन्छ अथवा केन्द्रीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, यस्ता किसिमका सरकारी काम कारवाही अथवा सिफारिस वा यस्ता किसिमका कामहरू तपाईका लागि यो महिनामा विशेष राम्रो भएर जान्छ। अनि सँगसँगै अर्को किसिमको कुरा के रहेको छ भने केतु ग्रहले पनि केही केही सकारात्मक अवस्था बनाएका कारणले गर्दा रात्रिकालीन काम, अनुसन्धानपरक कामहरूमा धुवाँ जस्तो, धुलो जस्तो, बारुद जस्तो, सलाई जस्तो यस्ता किसिमका काम कारवाहीमा पनि तपाईका लागि राम्रो रहेको छ। अन्य कामहरू जस्तो शुक्रको विलासिताको काम मध्यम रहेको छ अनि सँगसँगै बुधको हरियो परियोसँग, बोलीसँग, वाणीसँग सन्दर्भ जोडेको काम पनि मध्यम मध्यम रहेको छ। त्यसमा सुरुवात दिनमा राम्रो हुन्छ, महिनाको अन्त्यमतिर अलिक कमजोर कमजोर हुन्छ। अनि सँगसँगै जस्तो जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको, मासुसँग जोडिएको, रातो चिज उत्पादनसँग जोडिएको काममा अलिकति सावधान रहनुहोला, यो पालि क्षति हुन सक्छ। सँगसँगै शिक्षासँग जोडिएको, धातुसँग जोडिएको कुरामा पनि केही सावधानी अपनाउनुहोला, यो कुरा विचार गर्नुहोला। राम्रा कामहरू सरकारी जागिरमा अथवा सरकारी जागिरसँग सरकारको ढुकुटीसँग जोडिएको कामहरूमा प्रस्ताव राख्नुहुन्छ भने यो महिनामा साइत हेरेर राख्नुभयो भने बढी मात्रामा राम्रो। तर नराम्रा कामहरू विलासितासँग जोडिएको, धातुसँग जोडिएको, जग्गा जमिनसँग जोडिएको कामहरूमा नयाँ काम सुरुवात गर्नुपर्छ, पसलहरू उद्घाटन गर्नुपर्छ, पसलहरू राख्नुपर्छ, होटल रेस्टुरेन्टहरू राख्नुपर्छ भने यो महिनामा तपाईँले नगर्नुहोला, जोगिनुहोला, पर्खनुहोला। अनि सँगसँगै अर्को किसिमको कुराकानी रहेको छ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू कुन कुन गते विशेष काम गर्न सक्नुहुन्छ यो कुरा विचार गर्नका लागि जस्तो 1 गते, 2 गते, 3 गते, 4 गते, 10 गते, 11 गते, 12, 13, 17, 22, 29 अनि 30 गते, यी गतेहरू राम्रा गतेहरू हुन्। यी गतेमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्दा राम्रो हुन्छ। त्यसमध्येमा पनि विशेष काम छ, विशेष ठुलो काम छ भने तपाईका लागि 4 गते, 11 गते यी दुईवटा गते चाहिँ विशेष नै राम्रा रहन्छन् ठुलो लगानी गर्नका लागि। अनि सँगसँगै नराम्रा गतेहरू दुर्घटनामा पर्न सकिने, चोरी हुन सक्ने, अथवा अपमानित हुनुपर्ने अवस्थाको गतेहरू चाहिँ यो महिनामा 5 गते, 6 गते, 15 गते अनि 16 गते यी गते पर्छन्। राम्रा गतेहरू छुट्याउने क्रममा हामीले चन्द्रमाले साथ दिएको, तपाईको राशि स्वामीले साथ दिएको, बार मित्र बार परेको अवस्थालाई हेर्छौँ भने नराम्रोमा तपाईको शत्रु बार, शत्रु ग्रहको दुष्प्रभाव रहेको, घात बार रहेको कुरालाई चन्द्रमाले पनि साथ नदिएको कुरालाई नराम्रो गते भन्ने गरेका छौँ। यो कुरा विचार गर्नुहोला, हाम्रो आधिकारिकता यो हो। र सँगसँगै यो महिनामा तपाईका लागि समग्रमा 85% राम्रो अवस्था रहेको छ ग्रहले। 85% राम्रो भनेको धेरै राम्रो हो। तपाईले आफूले आत्मसात गर्नुपर्छ, अग्रसरता देखाउनुपर्छ, काममा धैर्यताका साथमा जुक्ति बुद्धि लगाएर अगाडि बढ्नुपर्छ। हाम्रो पनि मङ्गलमय शुभकामना रहेको छ तपाईका लागि यो राम्रो कामका लागि। र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 1, 2, 9 यी अङ्कहरू राम्रा अङ्क छन्। यो अङ्कलाई तपाईले जगाएर प्रयोग गर्न सक्नुभयो भने चिट्ठा पर्न सक्छ। जस्तो 9वटा कुनै खानेकुरा 2 दिनसम्म हैन एकजना व्यक्तिलाई अथवा एउटा आश्रममा लगेर दान गर्नुभयो भने, खानेकुरा दिनुभयो भने अथवा कुनै बोट बिरुवामा त्यसरी सेवा शुश्रूषा गर्नुभयो भने 1, 2, 9 अङ्कबाटै प्रयोग गरेर तपाईले जगाउन सक्नुहुन्छ। अनि सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 3, 5 अनि 7 यी अङ्कहरू यो महिनामा तपाईका लागि राम्रा अङ्क होइनन्, जोगिनुहोला। गते छुट्टै किसिमको कुराकानी हो, यो दिनभरि तपाईले प्रयोग गर्ने कि नगर्ने भन्ने किसिमको कुराकानी हो भने यो अङ्क छुट्टै किसिमको कुराकानी हो। दिनभर आज भोलि पर्सि सधैँ नै प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै राम्रा अङ्कहरू दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिनु तेहोरिनु बढी मात्रामा नराम्रो कुराकानी हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, कुनै विशेष व्यक्तिसँग भेट्नुहुन्छ, आफूले राखेको प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने तपाईका लागि हरियो रङ र राम्रो रङ हो। हरियो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने गुलाबी रङ त्यति राम्रो अवस्थाको रहेको छैन। यो महिनामा तपाईले कमभन्दा कम प्रयोग गर्नुहोला। सँगसँगै शेयर बजारसँग जोडिएर हेर्ने हो भने यो महिनामा बुधबार राम्रो बार पर्छ तपाईका लागि र शनिबार त्यति राम्रो बार पर्दैन। हामीले राख्ने राशिफलको कुराकानीहरू संसारभरका साथीहरूका लागि हो। यस अर्थमा शनिबारको दिनमा तपाईले सेयर नकिन्नुहोला भन्छौँ हामी। विदेशमा रहने साथीहरूले पनि जोगिनुहोला। सँगसँगै टेलिकम जस्तो काम, टेलिकम सञ्चार क्षेत्र, बैंक वित्तीय संस्थाका सेयरहरू तपाईले किन्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा किनेको सेयर एक महिना जति राख्नुभयो भने राम्रो बढी मात्रामा फलेफाप दिन्छ। त्यहाँबाट निकालेर अर्को ठाउँमा लगेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो फलेफाप दिन्छ। सँगसँगै अर्को कुरा के रहेको छ भने साधारण सेयर किन्दाखेरि बिहान पख सेयर किन्दा राम्रो हुन्छ भने दोस्रो बजारमा हात हाल्दाखेरि तपाईले मध्य दिनभन्दा पछाडिका समयमा दोस्रो बजारमा लगानी गर्दा राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने कफ, घाँटी दुख्ने, घाँटी बस्ने, कफ जम्मा हुने यस्ता किसिमका समस्याहरू आउँदैछन्, यो कुरा विचार गर्नुहोला। र यो महिनामा विशेष गरेर तपाईले जङ्क फुडमा सावधानी राख्नुभयो भने, सावधान रहनुभयो भने तपाईका लागि स्वास्थ्यमा केही सकारात्मक अवस्थाहरू देखिन्छन्। र सम्बन्धलाई दृष्टिकोण गरेर हेर्ने हो भने बुवा आमासँगको सम्बन्ध अथवा बुवा आमा स्वसमानका व्यक्तित्वहरूको सम्बन्ध राम्रो रहन्छ। उहाँहरूसँग आशीर्वाद लिने, सल्लाह लिने अनि अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने अलिकति खर्चिलो खर्चिलो किसिमको प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन रहेको छ, यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा छोटो हुन्छ अरे तर अविस्मरणीय हुन्छ अरे यात्रा तपाईका लागि राम्रो हुन्छ भनेर बताएको छ। शिक्षासँग जोडिएर हेर्ने हो भने निजामती वा सरकारी जागिर वा यस किसिमको ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने यतापट्टिको शिक्षा यो महिनामा तपाईका लागि राम्रो रहेको छ। सँगसँगै प्रयास गर्ने कुराकानीमा समयको पाबन्दीका साथमा काम गर्नुहोला। ल मैले त भ्याइनँ हो, काम गर्नै भ्याइनँ भन्न पाइँदैन, नभ्याएपछि सकियो। यस अर्थमा तपाईका लागि समय चाहिँ विचार गर्नुहोला, यति समयमा म यति काम सक्छु, यति समयमा यति काम सक्छु, धेरै अल्झाएर कामहरू नराख्नुहोला, फटाफट गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहनुपर्ने कुरामा यो महिनामा तपाईले यौनिकतासँग जोडिएर अत्यन्त सावधान रहनुहोला। अपवादमा पर्न सकिन्छ, विवादमा पर्न सकिन्छ, अपमान सहनुपर्ने अवस्था रहन सक्छ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा परको सेवा गर्नुहोला।
अन्यको पशु पंक्षी चराचुरुङ्गी हुन्छ नि, यिनको चाहिँ सेवा गर्नुभयो, शुश्रूषा गर्नुभयो भने दोषबाट बच्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा राहु काल विचार गरेर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। र हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राहुकालहरू हरेक दिन राख्ने गरेका छौँ। भोलिको राहुकाल आज नै दिउँसो 1 बजेतिर राख्ने गर्छौँ। अन्य धेरै कुराहरू हुन्छन्, त्यो हेर्न सक्नुहुन्छ। मन पराउनु भयो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। र यो महिनामा राम्रो होस्, थप काम गर्न पाइयोस्, धेरै साथीभाइले आफ्नोलाई तपाईँलाई काम दिउन् भन्ने चाहनुहुन्छ भने सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो ग्रहले वित्ता सुखम भनेको भएका कारणले गर्दा तपाईलाई रुपैयाँ पैसाको सुख हुन्छ, थप काम अवसरहरू प्राप्त हुन्छन् र काममा अगाडि बढ्न सक्नुहुन्छ। यो मन्त्रालले यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा कुराकानीलाई हामी जोड्दै आएका छौँ। हामीले यो पालिको राशिफल मेष राशिदेखि सिंह राशिसम्मको अवस्थाको राशिफल तयार गर्दा झापामा हामीले तयार गऱ्यौँ भने अब कन्यादेखि धनुसम्मको राशिफल हामी मोरङमा तयार गर्दैछौँ। यो कुराकानी रहेको छ र हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइलाई सेयर गरिदिनु होला र सँगसँगै तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले तुलसी गुरुमा राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ भने युट्युब च्यानल अर्को च्यानल रहेको छ ज्योतिष विज्ञान नाम गरेको, त्यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा दिने प्रयास गर्छौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।